अर्थमन्त्री स्वर्णिम वाग्लेले आफूमाथि लाग्दै आएको विद्युतीय गाडी खरिद प्रक्रिया सम्बन्धी सूचना चुहावटको आरोपप्रति कडा प्रतिक्रिया जनाउँदै आरोप पुष्टि गर्न चुनौती दिएका छन्। उनले आरोप प्रमाणित भएमा राजनीति मात्र होइन, सार्वजनिक जीवन नै त्याग्ने घोषणा गरेका छन्। बिहिबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा आयोजित छलफलमा बोल्दै अर्थमन्त्री वाग्लेले आफूलाई नियोजित रूपमा बदनाम गर्ने प्रयास भइरहेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। उनले आफ्नो छवि धुमिल पार्ने गरी फैलाइएका आरोपहरू आधारहीन रहेको दावी गरेका छन्। उनले भावुक हुँदै भने, 2 अर्ब होइन, 2 रुपैयाँ मात्रै बेइनामी गरेको प्रमाण दिनुहोस्, म राजनीति मात्र होइन सार्वजनिक जीवन नै त्यागिदिन्छु। साथै उनले नैतिकताको उच्च मापदण्डमा आफू उभिएको भन्दै यस्ता आरोपहरू सह्य नहुने स्पष्ट पारेका छन्। वाग्लेले संसदमा उपस्थित सांसदहरू समक्ष प्रश्न उठाउँदै नैतिकताको सवालमा आफ्नो अडान अन्य राजनीतिक व्यक्तित्वहरूमा पनि देखिनुपर्ने टिप्पणी गरेका थिए। उनको उक्त अभिव्यक्तिपछि संसदमा केही बेर भावनात्मक वातावरण बनेको थियो भने विषयले राजनीतिक वृत्तमा थप चर्चा पाएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।